एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो मिनी ब्लगमा साथीहरू। अनि तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु साथीहरू। त्यसैले त म जहाँ गएको छु आज वनतिर बाख्रा चराउन साथीहरू। मेरो ड्युटी नै हो साथीहरू, दिउँसोमा काम नै यही हो। अनि हेर्नुहोस् न यहाँ मेरो पसिना साथीहरू, पसिना यत्तिको आयो कि। अनि हाम्रो बाख्राहरू नि साथीहरू हेर्न गर्मी घाम लागेर साथीहरू छरी छरी मात्रै चर्दैछ कि साथीहरू। अनि म चाहिँ आधी बाटोमा पुगेँ साथीहरू, हेर्नुहोस् न मेरो पसिना। अनि म चाहिँ खाजा खाँदैछु साथीहरू, मकै। मैले मकै भुटेर लगेको थियो। अनि गर्मीले साथीहरू सकेन सकिन। अनि म चाहिँ छाता ओढ्दै मकै खाँदै अनि जाँदैछु अब जङ्गलतिर साथीहरू। गर्मी त लास्टै अति नै साथीहरू। अनि जङ्गलतिर गएपछि अलिक शीतल हुन्छ नि त साथीहरू, छरियाहरू हुन्छ। अनि बाख्रा चाहिँ तलतिर चर्दैछ साथीहरू, हेर्न सक्नुहुन्छ जङ्गल अहिले त ट्याम्मै बाख्रा। अनि मेरो घाँस हेर्न सक्नुहुन्छ। अनि मेरो चप्पल साथीहरू, मेरो चप्पल यस्तो बिजोग छ, म बोल्नै सकिनँ साथीहरू मेरो चप्पल देखेर। अनि मैले चाहिँ घाँस धेरै त काटेको थिइनँ, म त त्यही मुठा मात्रै काटेको थिएँ साथीहरू।
पनि लगाइसक्यो साथीहरू।
अनि मेरो बाख्राहरू चाहिँ तलतिर चर्दै गएको छ साथीहरू।
म चाहिँ बाख्रालाई दबाउँदैछ।
अनि तल रोड निकाल्नलाई चाहिँ म दबाउँदैछु। अनि बाख्रा चाहिँ मान्दै मान्दैन साथीहरू, त्यही भएर म चाहिँ छरीमा आनन्दले बसेको छु साथीहरू।
आज चाहिँ साथीहरू मैले त्यति धेरै भिडियो होइन लामो पनि गर्न सकेको छैन।
अनि तर पनि के गर्ने, ग्रङ ग्रुङ गर्दै आकाश गर्जेको छ साथीहरू।
गर्मी साथीहरू, आकाश गर्दा के गर्दा
अनि त्यही भएर मलाई चाहिँ अनि पानी पर्छ भनेर डर लागेर साथीहरू यो बाख्रालाई दबाउँदैछु।
भिडियो गर्न पनि पाइनँ साथीहरू। गर्जेको छ कि कन्टाइसक्यो, त्यो भएर बाख्रालाई पनि लानुपर्छ साथीहरू। तर बाख्रालाई चाहिँ जति खाँदा पनि पुग्दैन। ल अनि तपाईँहरूले भन्नुहुन्छ होला यसले कति त्यो बाख्रा मात्रै चराएको भिडियो हाल्छ भन्ने साथीहरू, के गर्नु मेरो कामै यही हो। अनि साथीहरू मैले के कस्तो भिडियो ल्याउनु पर्छ अनि तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। मलाई त्यति धेरै बोल्नु पनि आउँदैन साथीहरू। अनि त्यसपछि भिडियो गर्न होइन राम्रोसँग गर्न पनि आउँदैन, त्यही पनि मैले कोसिस गर्दैछु। अनि भनिदिनु होला साथीहरू के कस्तो भिडियो ल्याउँदा राम्रो हुन्छ भनेर। ल अहिले चाहिँ लगिसक्यो साथीहरू, तलतिर पुऱ्याइसक्यो लिएर। साथीहरू यता माथितिर जङ्गलतिर गएको नि त झर्ना, यता रोडमा झरिसक्यो बाख्राहरू। यताबाट उता जान चाहिँ बाटै छैन साथीहरू, हेर्नु यहाँ सबै के गरायो रोड यहाँबाट माथितिर जङ्गलतिर लगिरहेको। अब रोड रोटै लाने साथीहरू। यिनीहरू त भनेकै मान्दैन भने। अनि साथीहरू तपाईँहरूलाई मैले पहिलाको भिडियोमा पनि देखाएको थियो, यहाँ पहिरो भन्दा नि माथिबाट गेगरहरू आएको साथीहरू। माथि चाहिँ एकदम ठुलो खोला छ कि यस्तो खोला नै छ। अहिले चाहिँ नि सबै गेगरहरू आयो, सब पहिरो गयो कि साथीहरू। हेर्नु छिर्ने बाटो नि यत्तिको छ कि, सानो छ कि साथीहरू। अस्ति त अलिक ठुलो थियो, झन् अस्तिको पानीले चाहिँ सब बिगारेको छ कि साथीहरू बाटो नि। यसमा यहाँ बाख्राहरू मासतिर।
अनि साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ बाटोको बिचो यस्तो छ साथीहरू। अनि साथीहरू, यो मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने हजुरहरूलाई धेरै धेरै धन्यवाद।
मोटर लगाउनु त एकैचोटि खोलामा।
अनि साथीहरू, भिडियो हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोला साथीहरू। अनि धेरै माया गरिदिनु होला। अनि के कस्तो भिडियोहरू ल्याउँदा राम्रो हुन्छ भनेर कमेन्ट पनि गरिदिनु होला साथीहरू। Bye, watching my video.